यतातिर पार्क छ भनेर हिँडेको, खोइ जङ्गल जङ्गल त बाटो छन् त छ, बाटो छन् त छ गाइज, बाटो छ। अब ठाउँ ठाउँमा चाहिँ त्यो के अरे पिकनिक स्पट जस्तो क्या, त्यो सानो सानो त्यो फलामको त्यो टाइपको क्या, के अरे घर जस्तो क्या, त्यो बस्ने त्यस्तो घरहरू जस्तो छ। खोइ हट स्या स्या भइयो त यार। ओ त्यहाँनिर चाहिँ मान्छेहरू चाहिँ दुई चारजना छ बसिया रहेछन्, तास खेले के गरे। यहाँ माथि मान्छेहरू पनि छन्, देखिरहेको छु त। छ कि क्या हो? पार्क भन्नाले पिकनिक खाने पार्क जस्तो छ गाइस। ल यहाँदेखि चाहिँ बाटो छैन, यहाँसम्म मात्र रहेछ। ल यहाँदेखि बाटो छैन। ल बाटो समाप्त। यतातिर अनि अब के अरे पार्कहरू भन्थ्यो, डाँडा जङ्गल देख्नै भइहाल्यो। अनि त्यो भित्र चाहिँ त्यो कटेज जस्तो सानो सानो क्या, त्यो बस्नको लागि पिकनिक खानको लागि चाहिँ बनाएको रहेछ फलामको, त्यही हो। अनि मैले त अनि अब पार्क भनेपछि त अब केही न केही त होला नि भनेर गएको, तर रहेनछ पार्क। यहाँ चाहिँ त्यो सानो सानो त्यस्तो रहेछ क्या बसेर उयो गर्ने। अब यता कतै छ कि त्यो त मलाई थाहा भएन, मैले देखेको अनुसार चाहिँ मैले पाइनँ। अब त्यो कता के छ त्यो फेरि सोधौँला। ल त गाइज, यो चाहिँ माता तीर्थ फन पार्क रहेछ। मैले अघि पार्क भनेर त्यो सोधेको थिएँ, उतातिर देखाएँ, मैले त उतातिर होला भनेर डाँडातिर गएँ, होइन रहेछ। यो चाहिँ तपाईँको माता तीर्थ फन पार्क रहेछ। म अब यो भित्र प्रवेश गर्दैछु है त गाइज। यहीँ त रहेछ त्यो सब तोडफोड गरिसकेको रहेछ। बिहेमा के हो यो पारा, व्यवस्थित त गर्नु नि। ल त गाइज, यो चाहिँ अघि तपाईँलाई मैले सुरुवातमा पनि देखाइहालेँ, यो माता तीर्थ फन पार्क भनेर। माता तीर्थ फन पार्कको भित्र चाहिँ अहिले म बसिरहेको छु यो बेन्चमा। अनि जे होस्, यो फन पार्क चाहिँ जे होस् फन फन घुम्ने भएर होला फन पार्क नाम राखेको, राम्रो छ। यहाँनिर चाहिँ बुढापाकाहरू, बच्चाहरू होइन, सबै उमेरको मान्छेहरू चाहिँ यहाँनिर आएर चाहिँ बस्न सकिन्छ, घुल्न सकिन्छ, घुम्न सकिन्छ, रमाउन सकिन्छ। जे होस् राम्रो काम गरेको रहेछ, साह्रै खुसी लाग्यो। र अनि अर्को कुरो अनि त्यही हो, अब पार्क भइसकेपछि त्यहाँनिर चाहिँ विभिन्न प्रकारको अब मानिसहरू आउँछ नि त, अब घुम्न आउँदा कहिलेकाहीँ दिसा पिसाब लाग्छ नि त, त्यसको लागि जे होस् टोयलेट बाथरुमको चाहिँ सुविधा रहेछ, एकदम राम्रो गुड काम गरेको रहेछ। उहाँलाई चाहिँ म 1 लाख दिन चाहन्छु। पार्क भनेको यस्तै हुनुपर्छ, चट्ट परेको चट्ट चाहिँ आएर बसेर आनन्द लिन सकोस् क्या। उहाँ सुरुमा मैले हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ माता तीर्थ मन्दिर र पार्क जाने बाटो भनेर एरो दिएको रहेछ क्या। अनि म चाहिँ आएँ, अनि यो जङ्गल छ नि, यो साइडमा ठुलो जङ्गल छ, अनि के हो के अनि सोधेँ, अनि कहाँ हो त के अरे यहाँनिर पार्क पनि रहेछ, कतातिर छ भनेर सोधेको। अब हातको इसाराले यता हो भन्यो भने मलाई लाग्यो अब त्यो के अरे यता माथि जङ्गलतिर होला भनेर जङ्गलतिर लागेको थिएँ। मैले अघि तपाईँलाई भिडियो पनि खिचेर देखाएको छु। म बिचमा गएर बाटो पनि सक्यो, भेटिएन। अनि के गर्ने त भन्दाखेरि अब फर्किनु पऱ्यो, आखिरमा केही रहेनछ, बेकार आएको जस्तो पनि फिल भयो। अनि फेरि एकजनालाई मैले त्यहाँनिर चाहिँ सोधेँ क्या, यहाँनिर पार्क पनि छ अरे, मैले पार्क भेटाइनँ, पार्क भनेको यो जङ्गल हो कि अन्त छ भनेको त, ए अगाडि जानुहोस् त्यहाँ माता तीर्थ फन पार्क छ। उहाँले चाहिँ मलाई यहाँसम्म ल्याइदिनु भयो। अनि वास्तवमा यहाँ रहेछ, अहिले भित्र छिरेर म तपाईँसँग कुरा गरिरहेको छु। अब यस्तै हो गाइज, अब भएको कुराहरू मैले देखाइदिइहालेँ। अब के के बाँकी छ खिच्ने कोसिस अवश्य गर्नेछु। अहिलेलाई चाहिँ मैले तपाईँलाई यति कुरा चाहिँ जानकारी गराएँ। अनि एउटा कुरो गाइज, मैले तपाईँहरूलाई भन्नै बिर्सेछु क्या, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यतातिर चाहिँ गाइज यसरी खेल्ने ठाउँ रहेछ, यसो बच्चा बुढाहरू सबैलाई खेल्न मिल्छ गाइज। गुड जब। ल यतातिर चाहिँ यो यस्तो खेल्ने रहेछ, भाँचिएर बसेको चाहिँ उतापट्टि भर्याङ, त्यहाँबाट चढ्ने, यताबाट चिप्लेटी हान्ने। जस पार्कमा यति गऱ्यो भने चाहिँ मान्छेहरूलाई भुल्ने बाटो हुन्छ नि। मैले तपाईँहरूलाई यो पार्कको बारेमा सबै कुरा देखाइहालेँ। ल अब म गएर निस्किँदैछु है त गाइज। ल गाइज, म चाहिँ फेरि त्यो एकचोटि फेरि मन्दिरभित्र छिर्नु पऱ्यो भनेको, त्यहाँनिर मान्छेहरू छन् रे। अनि त्यहाँ एकचोटि फेरि अलिकति यो ठाउँको बारेमा सोधौँ न, एकचोटि सोधौँ न के रहेछ। अब आखिरमा आइहाल्यो, अलिकति जानकारी त लिएर जाऊँ न, अब अधुरो जानकारी लिएर जाने कुरा आउँदैन गाइज। त्यही भएर म फेरि त्यहाँ जाँदैछु। यो अघिसम्म त मान्छे थियो यार, अहिले त रहेनछ, कहाँ गएछन् त यार। अनि यसो केही कुराहरू सोध्नु पऱ्यो भनेर गएको थिएँ। यो माता तीर्थ श्राद्ध गर्ने ठाउँ रहेछ। यो चाहिँ सानो खालको मिनी ग्राउन्ड, यो यसो फुटबल सुटबलहरू खेल्नको लागि यस्तो छ। अनि यो चाहिँ यहाँ बसेर चाहिँ हेर्ने दशरङ्गशालाको जस्तो उयोहरू रहेछ। ल सही सही बात, सही बात। ल गाइज, यहाँनिर चाहिँ यो के हो, बस पार्क पनि हो क्या हो। अनि यहाँ यसो बजारहरू पनि रहेछ। ल गाइज, यो चाहिँ हाम्रो गौरी गाउँ हजुरलाई हार्दिक स्वागत गर्दछ। मलाई हरेक यात्रामा साथ दिने मेरो सहयात्री है त गाइज। अनि यतातिर चाहिँ हाम्रो दिदी हुनुहुन्छ। के के पाइने रहेछ तपाईँको यहाँ? ए मकै चिया छ होइन त? यसो गर्नुहोस् न, मलाई कालो चिया बनाइदिनुहोस् न है, पिदिउँ न त। अब कति भएर यहाँ राख्नुभएको यो? 2 वर्ष है। व्यापार कतिको हुन्छ? जस पेट पाल्ने मेसो। अनि को को हुनुहुन्छ नि परिवारमा? बुढाबुढी मात्रै। अनि छोराछोरी? छोराछोरी छैनन् रे, भन्नु हुँदैन भएको हो कि कहाँ छन् थाहा छैन रे? त्यस्तो पनि हुन्छ र? आफ्नो छोराछोरी कहाँ छन् के गर्दैछन् भन्ने कुरो पनि थाहा छैन र हजुरलाई? यो त अचम्म भयो त। अनि आमामा, संसारमा कतै नहुने कुरो पो भयो त। हँसाउनु भयो तपाईँले। संसार रीतै यस्तो छ क्या, यो प्रक्रिया हो होइन। किनभने अब जन्मेपछि मर्नु परिहाल्छ, अनि जन्म र मृत्युको बिचमा हुने यात्रालाई जीवन भनिन्छ। अनि त्यो भित्रमा अनि अनेक थरीको कुराहरू देख्न पाइन्छ। कुनै छोराछोरीले आमा बाउलाई अत्याधिक सेवा गरेर पुण्य कमाउँछन्, कोही छोराछोरी आमा बाउलाई अल्पत्र पारेर बिच बाटोमा छोडेर आमा बाउको चित्त दुखाउँछन्। हेर्नुहोस्, यस्तो प्रकारको हुन्छ। किन र मेरो नाम मनबहादुर हो।
बाइकमा नि
त्यो त अचम्म क्या, कस्तो बाइकमा पनि चेन हुन्छ क्या, त्यो त मान्छे पनि कस्तो बोल्दो रहेछ।